ढल्छ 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 भनेर हल्ला जुन चलिरहेछ, वास्तवमै यो सरकार सरकारमा बस्न लायकै छैन।
मेरो
6-6 महिनामा सरकार परिवर्तन हुने, भाग बन्डा सेटिङ हुने, अहिले पनि हेर्नुहोस् न, उहाँहरू जति झगडा गरेको देखिए पनि प्रचण्डजी, केपी ओलीजी, शेरबहादुरजी बेलुका बसेर एकछिन बसेपछि उहाँहरूको केही न केही अन्डरस्ट्यान्डिङ भइहाल्छ, भागबन्डा मिलिहाल्छ। यस किसिमको राजनीति हामीले खोजेको होइन। त्यसरी राज्यको निर्देशन अनुसार कसलाई समाउने र कसलाई नसमाउने होइन। न्याय भन्ने कुरा त, यो भन्ने कुरा त यसै पट्टी लगाएको होइन रहेछ के होइन। तर नेपालमा चाहिँ फरक प्रक्रिया छ। तपाईँको शीर्ष कुनै पनि यत्रो यत्रो भ्रष्टाचार काण्ड भयो, अस्ति विकल्प पौडेललाई तपाईँको चाहिँ सजाय भयो, त्यसमा मन्त्री इन्भल्भ हुनुहुन्न भन्ने कुराहरू जुन किसिमले आयो होइन, 70 करोड भन्नेलाई जसरी छोडियो भनेपछि के रहेछ भन्दाखेरि तलकालाई चाहिँ समात्ने, माथिका शीर्ष नेताहरूलाई चाहिँ उन्मुक्ति दिने परिपाटी।
पोखरा पनि छ विमानस्थल। भनेपछि त्यसो भए काङ्ग्रेस आज राजसंस्थावादीको लागि आजको ऐतिहासिक दिन रहेको छ।
हजुर
धेरै मान्छेले आकलन गरेका थिए, भन्दै थिए, कतिपयले भनेका थिए यी राजावादीहरू कहिले एक हुन सक्दैन भन्ने किसिमका कुराहरू आएका थिए। तर आज समग्र राजसंस्था चाहने व्यक्तिहरू एक ढिक्का भएर संयुक्त आन्दोलनको घोषणा गरिरहेको दृश्य तपाईँ हाम्रो आँखाले देखेको छ।
हजुर,
यसलाई यहाँले कसरी हेर्नु भएको छ?
एकदमै उत्साहित छौँ। मैले त पहिल्यैदेखि भनिराखेको थिएँ, अन्त्यमा पुग्ने गन्तव्य बिन्दु एउटै हो। त्यसले गर्दाखेरि सबैजना आफ्नो क्षेत्रबाट आएर एक दिन हामी एकीकृत हुन्छौँ भन्ने पनि मैले पहिल्यैदेखि कुरा राखिराखेको। यसले एकदमै धेरै उत्साह थपेको छ। आम जनताको पनि यो जनभावना थियो कि राष्ट्रवादी शक्तिहरू एकीकृत भएर एक ठाउँमा उभिनुपर्छ, एक कितामा उभिएर चाहिँ सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने थियो। आज त्यो पुरा हुँदैछ, त्यसले गर्दाखेरि म अत्यन्तै खुसी पनि छु।
त्यसै गरी तिनकुने घटनाबाट राजावादीहरूको तितरबितर भएको थियो।
हजुर,
तिनकुने घटनाबाट कतिपयले राजसंस्था फर्काउने सपना देख्न छोडिसके भनेका छन् र त्यो पनि अभित डुबिआएका छन्। तपाईँले चाहिँ कतिको देख्नु भएको छ, राजसंस्था फर्काउने सपना जीवितै छ कि मरिसक्यो?
होइन, यो संस्था फर्काउने सपना अहिले पनि जीवितै छ र जुन हामी चाहिँ अहिले एउटा मात्र प्रतिपक्षीको भूमिकामा छौँ जस्तो लाग्छ राप्रपा होइन, त्यसमा अब राष्ट्रवादी साथीहरूको साथ हुँदैछ। यो जोसँग हामी लड्दैछौँ नि, यो पुरानो दलहरू जस्तो एमाले, कङ्ग्रेस होइन, अनि माओवादी, उहाँहरू वर्षौँदेखि एउटा सिन्डिकेटमा दलतन्त्र, नेतातन्त्र चलाइराख्नु भएको छ। त्यसलाई परास्त गर्न सहज छैन, किनभने त्यसबाट आश्रित भएका धेरै व्यक्तिहरू यो समाजमा छन्, विभिन्न व्यवसायमा छन् होइन। त्यसले गर्दाखेरि सबै तपाईँको बौद्धिक वर्ग, कथित बौद्धिक वर्गहरूदेखि लिएर पत्रकारितादेखि लिएर तपाईँको सुरक्षा बलदेखि लिएर हरेक यो तिनवटा शक्तिको चाहिँ दबावमा छ। त्यसले गर्दा उहाँहरूलाई परास्त गर्न सहज छैन, तर नसकिने होइन, किनभने जनता चाहिँ सत्यको पक्षमा उभिन्छ नि त, जनता भ्रष्टाचारको पक्षमा उभिँदैन, त्यसको विपक्षमा अहिले प्रतिकार गर्नुपर्छ भनेर आइराखेको छ नि त। त्यही भएर चैत 15 गतेको घटनाबाट हामीले चाहिँ के बुझ्यौँ भने राज्य अति नै निर्मम र क्रूर हुन जान्छ र हामी एउटा जिम्मेवारी पार्टी भएको भएर हामीले चाहिँ मान्छेहरूको जीवनलाई र समाजलाई पनि असहज नहुने किसिमको परिस्थितिबाटै यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ भनेर हामी केही समय यही एकतादेखि लिएर विभिन्न विषयमा एउटा आफ्नो ब्लु प्रिन्ट, रोड म्याप बनाउने तयारीमा थियौँ।
त्यसै गरी राजावादीको आन्दोलनलाई निक्षेप पार्नुपर्छ भनेर सरकारले अनाउन्समेन्ट गरिसकेको छ।
हजुर
तपाईँहरूका नेताहरूलाई छानी छानी पक्राउ गरिराखेको छ।
हजुर
अस्ति मात्र एकजना व्यक्ति फेरि आन्दोलनका संयोजक भनिएका व्यक्तिलाई पनि पक्राउ गर्यो, त्यो परसाईजीलाई, सेडाई हुन्
हजुर हजुर, सेडाईजीलाई सल्लाहकार हुनुहुन्थ्यो उहाँ दुर्गा प्रसाईको।
सेडाईजीलाई पक्राउ गर्यो, सल्लाहकार उहाँलाई पक्राउ गर्नुभएको छ।
हजुर
फेरि रविन्द्र मिश्र तपाईँहरूको अहिलेसम्म हिरासतमै हुनुहुन्छ।
हजुर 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 हजुर।
दुर्गा प्रसाद लगायतका व्यक्तिहरू, राजसत्ता चाहने व्यक्तिहरू पनि हिरासतमै छन्। यीका यो तमाम घटनाका बावजुद, सरकारको पेलेरै अगाडि बढेको बावजुद अबको आगामी दिन चाहिँ कस्तो रहनेछ?
अब हामी चाहिँ उहाँहरूलाई छोड्नुपर्छ भन्ने पहल गरिराखेको छौँ, आफूले सक्दो प्रयास पनि गरिराखेको छौँ र जनदबाब पनि सृजना गर्ने क्रममा छौँ र हामीले जति पनि बिचमा कार्यक्रम गऱ्यौँ त्यसबाट दबाब सृजना गर्न खोजिराखेको छौँ। तर के छ भन्दाखेरि सत्ताधारीहरूलाई के थाहा छ भन्दाखेरि यदि भोलि यो व्यवस्था पल्टियो र उहाँहरू शक्तिमा रहनु भएन भने उहाँहरूका भ्रष्टाचारका फाइलहरू खुल्छन्, उहाँहरूका चाहिँ जुन यो अहिले भ्रष्टाचारले पेट पालिराख्नु भएको छ त्यो मुहान सुक्छ र त्यसपछि कसरी व्यवस्थापन गर्ने, सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने कुराले उहाँहरूलाई त्रसित पारेको भएर जसरी हुन्छ हामीलाई त हाम्रो आन्दोलनलाई दबाउने नै भन्ने उहाँहरूको योजना छ र नेताहरूलाई पक्रिने होइन, तपाईँको अहिले आएर 15 दिन 20 दिन 1 महिना 2 महिनापछि पक्रिँदै जाने भनेको चाहिँ यो चाहिँ मान्छेहरूलाई हामी हेरिराखेको छौँ, तिमीहरू अहिले यो आन्दोलन पछि पनि तिमीहरू बोल्यौ भने तिमीहरूलाई यसरी पक्रेर हामी थुन्न सक्छौँ भन्ने किसिमको उहाँहरूले देखाउन खोजिराख्नु भएको छ। रविन्द्र मिश्रजीलाई सातौं पटक तपाईँको आज म्याद थपिँदैछ, होइन? लज्जाबोध भइसक्यो, हेर्ने र मान्छेलाई पनि लाज भइसक्यो। अब तपाईँ हेर्नुहोस्, न स्पष्ट प्रमाण छ, होइन, तर न स्पष्ट अनुसन्धानमा केही आएको छ।
नै राज संस्था नचाहने व्यक्ति विभिन्न दलहरूले पनि रविन्द्र मिश्रमाथि अन्याय भयो भनेर भनिसके।
होइन, यो त एकदमै मानवीय हिसाबले पनि अन्याय भएको, किनभने एउटा उहाँ राजनीतिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व, होइन? त्यही भएर यो समाजमा कसलाई तपाईँले कसैलाई पनि सोध्नुभयो रविन्द्र मिश्रले चाहिँ राजद्रोह नै गरेको हो त, राज्य विरुद्ध अपराध नै गरेको हो त, उहाँलाई यसरी घरिघरि म्याद थप्नुपर्ने, होइन, तपाईँको प्रमाण नजुट्ने। इभन न्यायालयले पनि अस्ति भन्यो नि त उहाँलाई प्रमाण पुग्दैन, होइन, अब 3 दिनमा तपाईँहरूले यसलाई निर्णायकतर्फ लानुहोस् भनेर त न्यायका मूर्तिहरूले पनि भनिसक्दाखेरि पनि उहाँहरूलाई मलाई चाहिँ बारम्बार यसरी मेन्टली ह्यारेस गर्नलाई म्याद थप्ने, तपाईँको कानुनविदहरूले भने त्यसरी हत्कडी लाएर चाहिँ परिसरमा लाउनु पर्दैन भन्दा भन्दै पनि उहाँलाई हत्कडी लाउने, होइन, पार्टीबाट अरेस्ट भएका अन्य नेताहरूलाई कहिले पनि त्यसरी हत्कडी लाएको हामीले देखेको थिएनौँ, होइन? त्यही भएर मानसिक यातना दिने कुरा पनि हो। मलाई लाग्छ प्रहरी पनि शक्तिको दबावमा हुनुहुन्छ, न्यायालय त दलीयकरणको एउटा चाहिँ चङ्गोलमा छ, होइन, केही सीमित व्यक्तिहरू, त्यसले गर्दाखेरि चाहिँ यो उहाँहरूले सत्ताको दुरुपयोग गरिराख्नु भएको भन्ने प्रश्न देखिन्छ।
तर मैले तपाईँ
तर यसको हिसाब किताब जनताले गर्छन् बिस्तारै।
तर कतिपय व्यक्तिहरूले के भनेका छन् भन्दाखेरि उग्र र अतिवादीले गर्दाखेरि तिनकुने घटना घट्यो र त्यसै गरी अहिले पछिल्लो समयमा छिमेकी राष्ट्र भारतमा पनि उग्र हिन्दूवादी भएको कारणले गर्दाखेरि दुई देशबीचको द्वन्द्व भयो, यसले नेपाललाई पनि असर पार्छ भन्ने किसिमको गरेका छन्।
ल उग्र
यो उग्र राजावादी, उग्र अति हिन्दूवादीको यो आवश्यकता छ?
यो हेर्नुहोस्, हामी उग्र राजावादी पनि होइनौँ, हामी उग्र हिन्दूवादी पनि होइनौँ। हामी हिन्दू संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ अब हामी त्यसतर्फ मान्यता राख्छौँ, होइन? तपाईँले भारतमा जे भयो नि त्यो आतङ्कवाद थियो। आतङ्कवादको न कुनै देश हुन्छ न कुनै धर्म हुन्छ, त्यही भएर यसमाथि हामीले राजनीतिकरण गर्नु हुँदैन। दुई देश बिच जे भइराखेको छ, होइन, एउटा चाहिँ यो साउथ इस्ट एसिया त शान्तिको क्षेत्र पनि हो नि त, होइन? त्यसमा अब नेपाल सार्कको अध्यक्ष भएको नाताले त्यसमा के भूमिका गर्नुपर्ने रहेछ भन्ने कुरामा अब त्यतातिर सोच्नुपर्छ। अहिले भारत र पाकिस्तान बिच जे भइराखेको छ अहिलेसम्म हेर्नुहोस् त, हामीले त्यो एउटा राज्यको तर्फबाट त्यसतर्फ सोचेकै छैनौँ। हामी त सार्कको त नेतृत्व गर्ने त हामी नै हो, होइन? अहिलेको समयमा राज संस्थाको अनुभूति त यहाँ पनि के अरे कमी त यहाँ पनि महसुस भइराखेको छ नि त, किनभने यो सार्कको एउटा शान्ति क्षेत्र हुनुमा त राज संस्थाको त एकदमै अभिभावकीय भूमिका थियो। आज यो दुई देश बिच हाम्रै यो चाहिँ दक्षिण एसियामा यस्तो किसिमको युद्ध सुरु भइसक्दाखेरि त्यो नेतृत्व त पाएन नि त सार्कले। त्यसले गर्दाखेरि पनि राज संस्थाको अपरिहार्यता हामीले देखिराखेको छौँ। र यो मात्रै कुरा होइन, देशमा व्याप्त भएको भ्रष्टाचार जसरी तपाईँहरूले अहिले मैले त केही समयदेखि साङ्केतिक रूपमा पनि विरोध गरिराखेको छु, काण्डै काण्ड भइराखेको छन् भनेर हिजो भर्खर तपाईँले बाल मन्दिरको चाहिँ सुन्नुभयो, होइन? अब जुन मुख्य व्यक्ति हुनुहुन्छ, होइन, हाम्रो उप प्रधानमन्त्रीज्यूको दिदी हुनुहुन्छ, होइन, गणेशमान सिंहजीको छोरी हुनुहुन्छ, उहाँलाई चाहिँ फरार भनेर चाहिँ सहजीकरण गरिदिनु भएको छ। अब यो चाहिँ यही परिपाटी रहेछ।
कुन आधारमा सहजीकरण भन्न सकिन्छ तपाईँ जतिको व्यक्तिले?
मुख्य व्यक्तिहरूलाई होइन फितलो अनुसन्धान, होइन, उहाँ अहिले फरार भइसक्नुभयो, होइन, फितलो अनुसन्धान अनि नभए अब नचाहेको कुरा त यो लुक्छ।
भनेपछि सरकारले उहाँलाई पक्राउ गर्न नचाहेको त्यसो भए
उहाँहरूलाई आफैलाई पनि त्यो एउटा लज्जाबोध हुन्छ होला जस्तो लाग्छ कि मलाई, प्रहरीहरूलाई पनि एक किसिमको लज्जाबोध महसुस हुन्छ होला, जसरी राज्यको निर्देशन अनुसार कसलाई समाउने र कसलाई नसमाउने, होइन, न्याय भन्ने कुरा त यो भन्ने कुरा त यसै पट्टी लगाएको होइन रहेछ के, होइन? तर नेपालमा चाहिँ फरक प्रक्रिया छ। तपाईँको शीर्ष कुनै पनि यत्रो यत्रो भ्रष्टाचार काण्ड भयो, अस्ति विकल्प पौडेललाई तपाईँको चाहिँ सजाय भयो, त्यसमा मन्त्री इन्भल्भ हुनुहुन्न भन्ने कुराहरू जुन किसिमले आयो, होइन, 70 करोड भन्नेलाई जसरी छोडियो भनेपछि के रहेछ भन्दाखेरि
पोखरा पनि छ विमानस्थल।
तलकालाई चाहिँ समात्ने, माथिका शीर्ष नेताहरूलाई चाहिँ उन्मुक्ति दिने परिपाटी हो।
भनेपछि त्यसो भए काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकले अहिले ती बाल मन्दिरको जग्गामा आरोपित व्यक्तिलाई पक्राउ गर्नै नचाहेको हो त?
तपाईँले
व्यक्तिगत इन्स्टिट्युसन काङ्ग्रेस सरकारले पनि नचाहेको हो?
नचाहेको, त्यसमा पनि नचाहेको, कङ्ग्रेस सरकारले पनि चाहेको, कसरी चाहनुहुन्छ? उहाँको पार्टीबाट जो चाहिँ अहिले चाहिँ परराष्ट्र के अरे हाम्रो परराष्ट्र मन्त्री होइन उहाँ प्रकाशमान सिंह, म अलिकति झुक्किएँ, सरी, होइन भौतिक पूर्वाधार, उहाँ त कार्यवाहक प्रधानमन्त्रीको भूमिकामा हुनुहुन्छ बेला बेला प्रधानमन्त्री नहुँदा, होइन होइन।
भौतिक पूर्वाधार मन्त्री, उप प्रधानमन्त्री हुनुहुन्छ उहाँ।
अनि त्यसले गर्दाखेरि उप प्रधानमन्त्री पनि हुनुहुन्छ, केपी ओलीजी बाहिर जाँदा उहाँ नै प्रधानमन्त्री, अब कसले समाउने होइन? अहिले हेर्नुहोस् त, पोखराको एयरपोर्टमा जुन भ्रष्टाचार सार्वजनिक भयो, अहिले त के भनिरहेछ भन्दाखेरि राजावादीहरूले चाहिँ त्यसमा मुख्य भूमिका निभाएको भएर, राजेन्द्र लिङ्गदेनले मुख्य भूमिका निभाएको भएर प्रतिशोध साध्यो यो अनुसन्धानमा भन्छ। त्यहाँ राजेन्द्र लिङ्गदेन मात्रै हुनुहुन्थ्यो, अरू पार्टीकाहरू थिएनन्।
होइन, अरू माओवादीले राजसत्ताले सशक्त आवाज उठाएका छन्
त्यसले गर्दाखेरि 14 अर्बको लगानी, 14 अर्बकै भ्रष्टाचार। अहिले तपाईँको गौतम बुद्ध विमानस्थल डुबानमा परिराखेको छ, भैरवाको होइन, डुबानमा परेको छ।
भैरवाको।
त्यहाँ त सयौँ बिघा चाहिँ किनेर चाहिँ तपाईँको डम्प गरिएको छ। कति छ कति छ भ्रष्टाचार हेर्नुहोस्, हामी भन्दा भन्दा थाकिसक्यौँ।
यो प्राधिकरणको विषयलाई यहाँले कसरी हेर्नु भएको छ? अहिले चर्चाको विषयवस्तु बनेको छ, नेपाल विद्युत प्राधिकरण एकाएक घाटामा गयो भन्ने कुराहरू आएका छन्,
अब प्राधिकरणको त कस्तो छ भन्दाखेरि घाटामा गयो भन्ने कुरा अब उठाउनु पर्ने बक्यौता नउठाउने, व्यवसायीहरूसँग साटघाट गर्ने, त्यसबाट कमिसन लिने, उहाँहरूलाई छुट दिने, अनि त्यसपछि प्राधिकरणमा पैसा छैन भनेर भन्न मिल्छ होइन?
तर कुलमान हुँदाखेरि नाफामा भएको प्राधिकरण एकाएक घाटामा कसरी गयो भने आश्चर्य परेका छन् क्या नागरिकहरू।
होइन, त्यो त के भयो भन्दाखेरि तपाईँले कुलमानजीले जब नाफाको प्रोजेक्सन दिनुभयो त्यसमा त उहाँले त यो जुन प्राधिकरणले उठाउनु पर्ने पाउनु पर्ने बक्यौतालाई त त्यसमै एक्युमुलेट गर्नुभएको थियो नि त। त्यो हिसाबले उहाँले चाहिँ प्राधिकरण नाफामा छ भन्नु भइरहेको थियो। तर अब उहाँहरूले चाहिँ त्यो उठाउनै नचाहेपछि त्यसलाई नै माइनस गरिदिएपछि त प्राधिकरणलाई घाटामा देखाउने भनेको चाहिँ कुलमानजीको चाहिँ जुन एउटा इमेज थियो त्यसलाई ड्यामेज गर्न खोजिएको होइन, त्यति मात्रै हो जस्तो लाग्छ। तर अब यो यस्तो भइसक्यो कि हेर्नुहोस्, यो एकदमै दुर्गतितर्फ देश गइराखेको छ। अहिले छिमेकमा दुईटा ठुलो मुलुकमा यस्तो किसिमले युद्ध भइराख्दा भोलिको दिनमा हामीले के गर्ने होइन? हाम्रो सुरक्षाको नीति के हो त होइन? भोलि त तपाईँको महँगाई बढ्न सक्छ, अब यहाँ त धेरै कुरा हुन सक्छ होइन, ब्लकेडमा जस्तो समस्याहरू आउन सक्छन्।
मेरो अन्तिम प्रश्न,
त्यसले गर्दाखेरि ती कुरामा तयारी देखिया छैन राज्यको होइन, राज्यलाई यो कन्सर्नको विषय नै छैन होइन। त्यसले गर्दाखेरि यो अपरिपक्व सरकार छ, यो यथाशीघ्र यसले चाहिँ एउटा यो सरकार ढल्छ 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 भनेर हल्ला जुन चलिरहेछ, वास्तवमै यो सरकार सरकारमा बस्न लायकै छैन।
जसरी तपाईँ राज संस्था फर्काउनको लागि समग्र राजावादीहरू एक भएका छन्, अबको आन्दोलनको स्वरूप कस्तो देखिनेछ? तिन कुनै घटनाको झझल्को दिलाउँछ अबको आन्दोलनहरूले?
त्यो त आज भर्खर अब हाम्रो एउटा चाहिँ घोषणाहरू हुँदैछ होइन, अनि राज संस्था सहित यो देशमा हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भन्ने मुख्य एजेन्डा सँगसँगै यी भएका भ्रष्टाचारलाई जसरी पनि खोज तलासी गरेर यीलाई यो चाहिँ 47 साल पछिको चाहिँ सम्पत्ति छानबिनहरू गरेर भ्रष्टाचारमा शून्य सहनशीलता लिनुपर्छ भन्ने ध्येयका साथ यो आन्दोलन हो। यो कुनै एउटा एजेन्डाको लागि मात्रै होइन।
अब राजावादीहरू, अब राजसत्ता चाहने व्यक्तिहरू राजा फर्काउनलाई सडकमा जान्छन् कि राजा चाहिन्छ भनेर सडकमा जान्छन्? ल भन्नुहोस् त।
होइन, यस्तो राज संस्था भनेको अहिलेको आवश्यकता हो होइन। देशमा सुशासन, देशमा चाहिँ अनुशासनको लागि पनि राज संस्था चाहिने रहेछ भन्ने एउटा अनुभूतिको लागि राज संस्था यो एउटा पाटो हो। हेर्नुहोस्, अरे राज संस्था चाहिँ देशमा हुँदाखेरि तपाईँको नेसनल कन्फिडेन्स बढ्छ। अहिलेसम्म जति पनि देशका निर्णयहरू भयो विदेशीको हस्तक्षेपमा भए भन्ने कुरालाई चाहिँ देशले आफ्नो निर्णायकत्व आफ्नो हातमा लियो है जनताले भन्ने कुरा स्थापित गर्दाखेरि एउटा नेसनल कन्फिडेन्स बढ्ने कुरा हो राज संस्था हुनु भनेको। त्यसले वैदेशिक रूपमा हेर्दाखेरि अहिलेको जस्तो भूराजनीतिक जटिलता, युद्धको अवस्थामा राज संस्था हुँदाखेरि एउटा स्थिरता, स्थायित्व र एउटा चाहिँ यो दक्षिण एसियामा एउटा महत्त्वपूर्ण भूमिका नेपालले खेल्न सक्थ्यो भन्नको लागि राज संस्था अपरिहार्य हो। तर यो एजेन्डा सँगसँगै देशमा व्याप्त भएको धर्मान्तरण होइन, तपाईँको यसपटकको बजेटमा तपाईँले हेर्नुहोस् 6 अर्बभन्दा बढी चाहिँ यो धर्मान्तरणमा चाहिँ दुरुपयोग गर्ने, फन्ड दुरुपयोग गर्ने संस्थाहरूको बजेट स्वीकृत भएको कुराहरूदेखि लिएर यस्ता धेरै कुराहरू छन् जसलाई हामीले उठाइराखेको छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मोडालिटीमा जानुपर्छ भन्ने कुराहरू, जुन किसिमको 6-6 महिनामा सरकार परिवर्तन हुने, भाग बन्डा सेटिङ हुने, अहिले पनि हेर्नुहोस् न उहाँहरू जति झगडा गरेको देखिए पनि प्रचण्डजी, केपी ओलीजी, शेरबहादुरजी बेलुका बसेर एकछिन बसेपछि उहाँहरूको केही न केही अन्डरस्ट्यान्डिङ भइहाल्छ, भागबन्डा मिलिहाल्छ। यस किसिमको राजनीति हामीले खोजेको होइन। एउटा नवीन समझदारी गरेर राष्ट्रिय एकतामा अहिले देशलाई लग्न सकिएन भने आज जुन अवस्था हाम्रा छिमेकी मुलुकहरूको छ नि, जस्तो किसिमको अस्थिर अवस्थामा आज बङ्गलादेश छ, पाकिस्तान छ, भोलि नेपालको नहोला भन्न सकिन्न। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ अहिलेको समय भनेको चाहिँ अहङ्कार, अहमको होइन, राष्ट्रलाई बचाउनको लागि सरकारबाट पनि, महाराजधिराज सरकारबाट पनि त्यही आह्वान भएको हो, एउटा चाहिँ राष्ट्र सहमतिमा राष्ट्रिय एकता होस् भन्ने चाहना हो, त्यसैको लागि हो।
हुन्छ।